आधुनिक उपचार, आत्मिक सेवा हाम्रो प्रतिबद्धता भन्ने नारासहित काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 10 स्थित लोकतान्त्रिक चोकमा पूर्ण क्षमतासहित शुभम इन्टरनेशनल अस्पताल सञ्चालनमा आएको छ। भदौ 12 गते बिहिबार गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले अत्याधुनिक सेवासहित सञ्चालनमा आएको शुभम इन्टरनेशनल अस्पतालको समुद्घाटन गरेका हुन्। यसअघि नै सञ्चालनमा रहेको अस्पतालले सेवाहरू विस्तार गरी आगामी दिनमा नागरिकहरूलाई थप गुणस्तरीय सेवा दिने उद्देश्यले सञ्चालनमा ल्याइएको अस्पताल सञ्चालक समितिले जनाएको छ। दक्ष तथा अनुभवी चिकित्सकहरूद्वारा उपचार हुने गरी सञ्चालनमा ल्याइएको उक्त अस्पतालमा 24 घण्टा इमर्जेन्सी अन्तरङ्ग तथा बहिरङ्ग सेवा प्रदान गर्ने जनाइएको छ। 24 घण्टा अत्याधुनिक ल्याबोरेटरी तथा डायग्नोस्टिक सेवा, सुलभ मूल्यमा सबै प्रकारका औषधि उपलब्ध हुने फार्मेसी, सामान्यदेखि प्रमुख शल्यक्रिया, आइसियु, एचडियु, अत्याधुनिक रेडियोलोजी सेवा जस्तै एक्सरे, मुटुको भिडियो एक्सरे, इको, अल्ट्रासाउन्ड, कोलोनोस्कोप तथा इन्डोस्कोपी लगायतका सेवाहरू उपलब्ध रहेको बताइएको छ। प्रविधि मैत्री वातावरणमा अत्याधुनिक स्वचालित मेडिकल उपकरण तथा विशेषज्ञ सेवा दिने अस्पताल सञ्चालक समितिले जनाएको छ। काठमाडौँको उत्तरी भेगमा पर्ने तारकेश्वर नगरपालिकामा जनसङ्ख्याको ठूलो आबादी रहेको छ, तर गुणस्तरीय सेवा दिने अस्पताल नरहेको अवस्थामा आफूहरू मिलेर पूर्ण सेवा दिने गरी अस्पताल सञ्चालनमा ल्याइएको अस्पताल सञ्चालक समितिका सदस्य सरोज केसीले बताए।
विगत 3 वर्षदेखि हामी यो संस्थालाई सेमी स्वास्थ्य सेवा दिँदै आइरहेका थियौँ। यसमा हामीले केही युवा साथीहरू, डाक्टर साथीहरू, व्यवसायिक साथीहरू र हामीले यो समाजमा अलिकति प्रतिष्ठित डाक्टर केदार नरसिंह केसी समेतको यो नेतृत्वमा यो भेगमा एउटा हस्पिटल खोल्नुपर्छ भन्ने लाग्यो। त्यसमा केही साथीहरू बसेर छलफल पनि गऱ्यौँ, हामीले हेऱ्यौँ। हामीले हेर्दा उत्तरी भेगमा तारकेश्वर नगरपालिकाभित्र एउटा ठुलो जनसङ्ख्या रहेको, तर यहाँ स्वास्थ्य सेवा चाहिँ अलिक समस्या देखिएको लाग्यो र हामीले त्यो बुझेर यहाँका साथीहरू, लोकल साथीहरूलाई पनि लिएर र डाक्टर साथीहरू, व्यवसायी साथीहरू, विभिन्न पेसामा आफूलाई अब्बल रूपमा उभ्याएका साथीहरू र हामीहरू जस्तो साथीहरू मिलेर एउटा स्वास्थ्य सेवा किन नगर्ने त, सेवाभावले पनि जाउँ र यसलाई व्यावसायिक हिसाबले लिएर जाउँ भन्ने हिसाबले हामीले स्थापना गरेका हौँ। निम्नवर्गीय मान्छेहरू वीर हस्पिटल, टिचिङ हस्पिटल जाने, लामो समय त्यहाँ धाउनुपर्ने, कुर्नुपर्ने, महिनौसम्म अपरेसन गर्ने डेटहरू नपाउने, विभिन्न यावत समस्या सँगसँगै मध्यमवर्गीय मान्छेहरूको लागि पनि केही हस्पिटल खुलेको, तर उच्च वर्गका मान्छेको लागि यहाँ सोफिस्टिकेटेड हस्पिटल खुलेका छन्। तर हामीले यो भेगका जसरी हामीले नुवाकोट, रसुवा, लमजुङ, गोर्खा, धादिङसम्मका पनि नागरिक र यो तारकेश्वर नगरपालिका, हामीसँग जोडिएको टोखा नगरपालिकाका न्यून मध्यमवर्गीय मान्छेहरूलाई उच्च स्तरको सेवा कसरी दिन सकिन्छ भनेर एउटा सोच बनाएर हामीले साँच्चै एउटा सुपर स्पेसल हस्पिटल बनाउने अभियान अन्तर्गत हामीले सबै इक्विपमेन्टहरू हामीले सबै नयाँ र वेल इक्विपमेन्ट चाहिँ खरिद गरेका छौँ र त्यसलाई वेल ट्रेन्ड साथीहरू हुनुहुन्छ, विशेषज्ञ डाक्टर साथीहरू हुनुहुन्छ। हाम्रो आफ्नै ल्याब छ, हाम्रो आफ्नै फार्मेसी छ। फार्मेसी हामी सकेसम्म सुपथ मूल्यमा, रिजनेबल प्राइसमा र बिरामीलाई जस्तो औषधि चाहिने त्यही औषधि मात्रै प्रदान गर्ने गर्छौँ। र त्यसैले पनि यो हस्पिटल चाहिँ निम्न मध्यमवर्गीयको र मध्यमवर्गीयको र उच्च वर्गलाई पनि हामीले विश्वसनीय उपचार दिन सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसैले नै हामी यहाँ उभिएका हौँ। यसलाई इन्टरनेसनल जो तपाईँहरूले राख्नु भएको छ, यसको कुनै केही होला, रहस्य होला भन्नुभयो। यो एउटा संस्था भने यो लामो पिपलको वृक्ष हो। हामीले यसबाट आजै नै सबै चिज खोज्यौँ भने त प्राप्त हुँदैन। हामीले भोलिसम्मका दिनहरूमा देशका चाहिँ लब्ध प्रतिष्ठित मान्छे, हामीलाई फेरि एउटा कुरा तपाईँलाई मैले के भनौँ भने, हाम्रो लागि उहाँ राष्ट्रपति हुनुहोस्, मन्त्री हुनुहोस् अथवा सामान्य नागरिक होस्, हाम्रो लागि उहाँ चाहिँ हाम्रो स्वास्थ्य सेवा लिन आउनुभएको एउटा चाहिँ बिरामीको रूपमा हामीले उहाँलाई ट्रिट गर्छौँ र त्यो सेवालाई हामीले विश्वसनीय सेवा दिने र हामीले आफ्नो उहाँहरूलाई एकदमै चाहिँ यहाँ कन्फिडेन्स छ, म सुरक्षित हुन सक्छु, मेरो रोग निदान हुनसक्छ भन्ने विश्वास र एउटा खालको हस्पिटालिटी चाहिँ हामी यहाँ दिन्छौँ। मैले अघि पनि तपाईँलाई भनेको थिएँ, हामी निम्नवर्गीय मान्छेहरू धेरै सरकारी हस्पिटलमा धाउनुपर्ने र त्यहाँ लामो सेवाको प्रक्रिया र उच्च कोटिका हस्पिटलहरूमा ती मान्छेहरू जान नसक्ने, यो मान्छेहरूलाई बिचमा हामीले कसरी स्वास्थ्य सेवालाई गुणस्तरीय रूपमा र सुलभ तरिकाले दिन सक्छौँ भन्ने हिसाबले त्यसलाई आर्थिक रूपमा पनि उहाँको चाहिँ कुनै समस्या नहोस् र हामीले पनि एउटा सेवालाई सेवा बिक्री गरेर जुन एउटा चाहिँ व्यवसाय गर्ने मनसाय राखेका छौँ, यो व्यवसाय मात्र होइन, हामीले पनि समाजमा केही सेवा भावले कन्ट्रिब्युसन गर्नुपर्छ भनेर नै हामीले समाजमा विभिन्न सेक्टरमा योगदान गर्नुभएका र लामो समय चिकित्सा पेसामै काम गर्नुभएका डाक्टर केदार नरसिंह जस्तो मान्छे, जसले आफूलाई जहिले पनि यो संस्थामा कराइराख्नुहुन्छ, हामी पनि भनिरहेको छौँ, हामी अलिअलि चाहिँ संस्था चल्नु पऱ्यो नि भन्छौँ, होइन भाइ, पैसा पछाडि हो, सेवा अगाडि हो र यसै हिसाबले जानुपर्छ। र यो लामो रेसको घोडा हो, यो घोडामा हामी निस्किसकेका छौँ, चढिसकेका छौँ। हामी एक दिन अवश्य नै यो सफलतामा पुग्छौँ। आजै यो साथीहरूले कसैले पनि नगरौँ भन्ने उहाँको भनाइ र हामीसँग विशेषज्ञ डाक्टर साथीहरू लामो टिम छ, ठुल्ठुलो हस्पिटलमा काम गर्ने साथीहरू हुनुहुन्छ, टिचिङमा काम गर्ने साथीहरू हुनुहुन्छ, वीरमा काम गर्ने साथीहरू हुनुहुन्छ। हामी अल्टरनेटिभ सेवा पनि गर्छौँ। जस्तै हामीले केही कुराहरू यहाँ उपचार गर्दा गर्दै सकिएन र त्यो मान्छेको आर्थिक अवस्था चाहिँ गाह्रो हुने रह्यो र हामीले पनि हाम्रो चाहिँ यो चाहिँ सुरक्षाकोबाट सिएसआइटीबाट जति कटाएर चाहिँ उपचार गर्दा पनि नसकिने भयो भने चाहिँ त्यहाँ किन हामी तुरन्तै लिएर गएर उसको चाहिँ जीवन बचाउने काममा नलाग्ने भनेर पनि त्यो खालको पनि हामीले एउटा खालको प्रबन्ध मिलाएका छौँ र साथीहरू त्यसै खालको साथीहरू हामीले जोडेका छौँ यसलाई।
त्यसो त नेपालमा अझै पनि आम नागरिकको तहमा गुणस्तरीय स्वास्थ्य सेवा पुग्न नसकिरहेको गुनासो आइरहन्छ। कुनै ठुलो रोग लाग्यो भने घरखेतै बेच्नुपर्ने अवस्था अहिले छ। सरकारी अस्पतालमा केही सुलभ सेवा पाइने भए पनि व्यवस्थापकीय कमजोरीका कारण विभिन्न झन्झटहरू भोग्नुपर्ने अवस्था छ। यही बीचमा खुलेको शुभम अस्पतालले भुइँ मान्छेहरूलाई सर्वसुलभ सेवा दिने अस्पताल सञ्चालक समितिका अध्यक्ष एवं वरिष्ठ चिकित्सक डाक्टर केदार नरसिंह केसी बताउँछन्। अस्पतालमा आउने हरेक वर्गका बिरामीहरूका लागि गुणस्तरीय स्वास्थ्य सेवा दिने गरी आफूहरू तत्पर रहेको उनको दाबी छ। साथै गाउँदेखि सहरसम्मका कमजोर वर्गका लागि आफूहरूले सहुलियतमा सेवा दिने व्यवस्था गर्ने उनले बताए।
यो संस्थालाई निसन्देह रूपले क्वालिटी, क्वान्टिटी र सबै प्रकार हिसाब किताबले हामी उत्कृष्ट बनाउने वचनबद्धताका साथ तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। मेरो आदरणीय राष्ट्रपति अथवा दाई, हाम्रो चिकित्सकहरूको अभिभावक रूपमा रहनुभएको राष्ट्रपतिज्यू, तपाईँलाई उपचार गर्ने परिवेश आयो भने त्यो अवस्था सिर्जना गर्ने काम हामी गर्दछौँ र गर्नेछौँ। हामी तपाईँहरूको सेवामा तल्लीन छौँ, तपाईँहरूको सेवामा तयार छौँ। Those who can pay must pay. र जोसँग छैन, जोसँग अभाव छ, जोसँग सक्दैन, त्यो हामी छौँ। हामी तयार छौँ तपाईँहरूको सेवा गर्न। जीवन यसै नै बितेको हो, 66 वर्ष यसै नै बित्यो, अब 10 वर्ष होला। त्यसकारण तपाईँहरू के नभन्दानुहोस् भने यो संस्था होला अहिले तपाईँहरूलाई लाग्न सक्छ कहिलेकाहीँ।
यता कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नाफामुखी भन्दा पनि सेवामुखी भावले काम गर्न आग्रह गरे। साथै कुनै बेला आफू उपचार गर्न परेमा गुणस्तरीय सेवा दिने प्रतिबद्धता सञ्चालक समितिले व्यक्त गरेको समेत उनले बताए।
विक्रम सिंह भाइले मलाई डाक्टरले घुमाइरहेको थियो, पुरै अस्पताल मलाई चाहिँ कि घुमाएर देखाए र मैले देख्दै थिएँ कि यो कहाँबाट पढेर आऊ बाबु, के पढाएको छु, किन म डाक्टर पनि छु त, यसो त मैले फेरि सबै डिपार्टमेन्ट बुझ्छु। त्यसैले मैले केदार नरसिंह, डाक्टर केदार नरसिंहले मलाई जानुभयो र भन्नुभयो कि दाई, हाम्रो त त्यही दाई भाइको रिलेसन छ, दाई तपाईँ गएर यो हस्पिटल चाहिँ उद्घाटन गर्नुपर्छ। भने हे बाबु, मैले तपाईँको राष्ट्रपति भएको बेलामा कमसेकम यति स्ट्यान्डर्ड बनाएको थिएँ कि प्राइमेरी हेल्थ सेन्टर होस् या प्राइमेरी हस्पिटल, प्राइमेरी तपाईँको के भन्छ स्कुल होस्, त्यो युनिभर्सिटीभन्दा पनि जग तपाईँको युनिभर्सिटीको जग पनि त्यो प्राइमेरी शिक्षालय हुन्छ। त्यसले गर्दा त्यसलाई उद्घाटन गर्न जान्थेँ। तर मैले प्राइभेट संस्थाहरूको उद्घाटन गर्न आजसम्म कहिले गइनँ। अब यो पहिले हो, त्यसले गरेर यो पहिला संस्थालाई मेरो इज्जत बचाइदिनु है बाबु। म त 5-10 वर्षमा किन क्यान्सरको रोगी छु, 83 वर्षमा हिँडिरहेको छु होइन। भोलि यही हस्पिटलमा मेरो अन्तिम निर्णय ट्रिटमेन्टको बेलामा आउनु पर्यो भने म राम्रो इलाज पाउँछु भनेर आशा लिएको छु।